आफ्नो मातहतमा रहेका कर्मचारीहरूको मोटिभेसनल हिसाबले जुन किसिमको चाहिँ प्रशंसा पत्र एउटा पुरस्कार दिएर र अझ राम्रो गर्नुपर्छ र आफूलाई दिएको जिम्मेवारीमा, आफूलाई दिएको दायित्वमा खरो उत्रिनुपर्छ भन्ने खालको जुन एउटा मोटिभेसन उत्प्रेरणामूलक हिसाबले यहाँ यो कार्यक्रम गर्न पाउँदा गरेको हुँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी कर्मचारीले धेरै कुराको अपेक्षा त गरेका होइनौँ, तर के हामीले चाहिँ अब अपेक्षा त केही नभए तापनि आफूले गरेको कामको मूल्याङ्कन होस् है भन्ने जसको पनि चाहना हुन्छ। अब गाउँपालिकाका चाहिँ प्रमुख तथा प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। जसरी यहाँहरूले चाहिँ आफ्नो गाउँपालिकामा, आफ्नो गाउँमा, समाजमा जे किसिमका चाहिँ विकासका कुरा, समृद्धिका कुराहरू जे गर्नुभएको छ, कमसेकम त्यसको चाहिँ मूल्याङ्कन भइदियोस्, त्यसको चाहिँ त्यसमा चाहिँ नजर परिदियोस् भन्ने चाहिँ भावना हुन्छ। हामी कर्मचारीको हकमा पनि त्यही हो। कर्मचारीले चाहिँ आफ्नो मेहनत परिश्रमलाई चाहिँ जहिले पनि नजर परिदियोस्, हेरिदियोस्, मूल्याङ्कन गरिदियोस् भन्ने चाहिँ चाहन्छ। त्यही हिसाबमा पनि आज यो कार्यक्रम गरेर जुन हामीलाई कर्मचारी गुरुवर्गहरूलाई जुन किसिमले चाहिँ आफ्नो दायित्वमा, जिम्मेवारीमा अझ अगाडि बढ्ने प्रेरणा प्रदान गरेको छ, वास्तवमा यो प्रशंसनीय छ जस्तो मलाई लाग्छ। अब यहाँ उद्घोषण गर्ने म्यामले भन्नुभयो कसरी जाँदा स्कुल लगायत गाउँपालिकाको समन्वयमा कस्तो किसिमको समन्वय भयो भने राम्रो गर्न सकिन्छ भन्ने कुरा। म पनि यहाँ मभन्दा धेरै विद्वान मेरो अगाडि हुनुहुन्छ गुरुवर्गहरू, उहाँहरूकै चाहिँ शिक्षाले, उहाँहरूकै प्रेरणाले, उहाँहरूको चाहिँ योगदानले, उहाँको परिश्रमले मैले आजको यो जिल्लामा आएर सेवा गर्न पाएको छु। म यहाँ आएर अगाडि बोलिरहँदाखेरि उहाँहरूको चाहिँ भूमिकालाई नजरअन्दाज गर्न सक्दिनँ। उहाँहरूको भूमिकाप्रति म सधैँ कृतज्ञता व्यक्त गर्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत हिसाबमा पनि। र यो समाजमा वास्तवमा भने अहिले चाहिँ समाजमा हिजोको अवस्थामा चाहिँ केही पनि थिएन। हिजो जुन किसिमको चाहिँ विकासका चाहिँ कुराहरूमा, जुन पूर्वाधार विकास पूर्वाधारका कुराहरूमा अन्य हिसाबको कुरामा केही पनि थिएन। त्यति बेला र अहिलेको समय एकदमै विज्ञान प्रविधिले एकदम फड्को मारेको छ। र धेरै चाहिँ के थियो, पहिला चाहिँ गाउँघरमा जनसङ्ख्या पनि धेरै थियो र अहिले हेर्दै गर्दाखेरि सबै चाहिँ केही न केही विकासका पूर्वाधारहरू बन्दै गएका छन्, क्रमशः विकास हुँदै गएछ। र गाउँघरमा बसेर अध्ययन गर्ने, अध्यापन गर्ने न हामीहरूलाई चाहिँ मन हुन्छ, न कसैलाई चाहिँ मन हुन्छ, न चाहिँ सकेसम्म चाहिँ सहरमै बस्ने, सदरमुकाममा बसेर सेवा सुविधा लिएर चाहिँ विभिन्न चाहिँ काममा चाहिँ इङ्गेज हुने, विभिन्न चाहिँ दैनिकी गर्ने चाहिँ सबैको चाहना हुन्छ। तथापि यहाँ एक हिसाबले भूगोलको हिसाबमा त्यति धेरै दुर्गम भन्नको चाहेको त छैन, तथापि कोही कसैलाई पनि गाउँमा बस्नुभन्दा सहरमा बसेर अहिलेसम्म चाहिँ भएका चाहिँ भौतिक सुख सुविधादेखि लिएर अन्य अवसरहरू चाहिँ प्राप्त गर्न सकिने अवसरहरूलाई छोडेर यहाँ आएर चाहिँ जुन हिसाबले गुरुवर्गहरूले जुन किसिमको चाहिँ शिक्षा, जुन किसिमको इन्भाइरोमेन्ट, जुन किसिमको चाहिँ यो अझ जिल्लामा बसे, जिल्लाभरि नै एउटा उत्कृष्ट विद्यालयहरूको चाहिँ रूपमा आफूलाई यहाँ प्रमाणित विद्यालयलाई होइन, विद्यालय मात्रै होइन, आफूलाई पनि उत्कृष्ट चाहिँ प्रमाणित गर्नुभएको छ। त्यसका लागि म यहाँ मैले कसरी जाने भन्ने भन्दा नि उहाँहरूबाट मैले पनि सिक्नुपर्ने, मैले पनि अनुभव गर्न पाउने यो चाहिँ अवसर प्राप्त भएको छ। तथापि यहाँ आएर भन्दै गर्दाखेरि अब अहिले यो बिचमा चाहिँ नेपालमा हाम्रो देशमा विभिन्न किसिमका चाहिँ जेनजी मुभमेन्ट लगायतका अन्य हिसाबका चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर अन्य हिसाबको एउटा चाहिँ अवस्था सिर्जना भएको छ। यो अवस्थामा मैले भन्नुपर्ने कुरा के छ भने अझ पनि कारागारबाट 6000 लगायतका चाहिँ कैदीबन्दीहरू भागेका छन् र नेपाल प्रहरीको लगभग लगभग 600 समथिङ चाहिँ हतियार र लगभग लगभग हजुरहरूको 96,000 चाहिँ गोलीहरू अझ पनि हाम्रै समाजमा छन्। यसले समाजको शान्ति सुरक्षा, अमन चैन, अपराध रोकथाम नियन्त्रणलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्छ। यसमा यहाँहरूको भूमिका हुन सक्छ। नेपाल सरकारले चुनावको पनि मिति घोषणा गरिरहेको अवस्था छ। यसलाई चुनावलाई तोकिएकै दिनमा सफल गराउनका लागि पनि यहाँहरूको भूमिका त्यही अनुसार हुनेछ। समाजमा हुने अन्य विकृति, अपराध लगायतका क्रियाकलापहरूमा पनि यहाँहरूले सूचना दिएर हामीलाई सहयोग गर्नुहुनेछ र हामीले हाम्रो सक्दो हिसाबले हाम्रो स्ट्रेन्थले भ्याएसम्म हामीले हजुरहरूलाई यो विद्यालयमा पढ्नेदेखि लिएर अन्य ठाउँमा बसेर काम गर्ने, समाज सेवा गर्ने लगायतका हरेक व्यापार व्यवसाय निर्माणका कुराहरूमा चाहिँ हामीले चाहिँ आफूले चाहिँ हजुरहरूमा समर्पित गर्न सक्नेछौँ। यसरी यो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा मैले के अनुरोध गर्न चाहन्छु भने अहिले यो देशको विषम परिस्थितिलाई ठिक ठाउँमा ल्याउनका लागि अघि नै भनिसकेँ मैले, कैदीबन्दीहरू लगायत हतियारहरू जुन गइरहेछ बाहिर छन्, यिनलाई चाहिँ कानुनीको दायरामा ल्याएर पुनः यिनीहरूलाई चाहिँ एउटा चाहिँ हाम्रो नियन्त्रणभित्र लिएर आएर मात्रै सम्भव हुन्छ। अब त्यो हुँदाखेरि यहाँहरूबाट सम्पूर्णलाई मैले अनुरोध गरेँ, यस्ता किसिमका सूचना दिएर हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो जीवन चाहिँ अलिकति शान्तिमय हुन सकोस्, यसलाई चाहिँ अगाडि बढाउन सकौँ। समाजमा अराजकता, विकृति लाई न्यूनीकरण गर्न सकौँ। यसमा जिल्ला प्रहरी कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूसित चाहिँ सहकार्य, समन्वय र सहयात्राका लागि मैले हजुरहरूसित अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयलाई सहयोग गर्ने हुनेछ भन्ने अपेक्षाका साथ यो एउटा पुनित अवसरमा एक हिसाबले अघि नै मैले भनिसकेँ, यो मोटिभेसनल हिसाबले हामीलाई चाहिँ जुन हिसाबले यहाँ जम्मा चाहिँ यहाँ भेला गरेर जम्मा गरेर यो गाउँपालिकाले जुन किसिमको चाहिँ पुरस्कार लगायतका मोटिभेसनल हिसाबले अगाडि बढ्न जुन प्रेरणा चाहिँ दिने एउटा चाहिँ कार्य गरेको छ, त्यसमा म आफू अब यहाँ भन्नै पर्ने हुन्छ, म अर्कै कामको लागि स्पेसली जुन निर्वाचनका हिसाबमा हेर्न र यसको भूगोल बुझ्नका लागि आएको थिएँ। यहाँ आउँदाखेरि यत्रो चाहिँ यहाँहरूसित चिनजान गर्ने मौका, म फेरि फर्स्ट टाइम यो चाहिँ हजुरहरूको गाउँपालिकामा, हजुरको वडामा, हजुरको स्कुलमा यहाँ आएर हजुरहरूसित चाहिँ अन्तर्क्रिया गर्ने र साक्षात्कार हुने मौका दिनुभयो र आफ्नो चाहिँ केही शब्दहरू राख्ने जुन अवसर प्राप्त गर्नुभयो, यसका लागि कृतज्ञता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।